सबैजनालाई गुड मर्निङ, प्रणाम। म पदम खनालको तर्फबाट र मेरो सन्यास नाम चाहिँ स्वामी ध्यान समीप हो। र मैले आज हाम्रो सद्गुरु ओशोले जो यो 21औँ शताब्दीमा मान्छेको अनिन्द्रा छ, तनाव छ होइन, मान्छेलाई धेरै स्ट्रेस छ, भौतिक रूपमा मान्छे हिँडिराखेको छ होइन, उहाँहरूको लागि यो तनाव कम गर्नको लागि जसको कन्सन्ट्रेसन छैन होइन, ध्यान छैन, जसलाई चाहिँ धेरै छिटो रिस उठ्छ, त्यस्तो मान्छेहरूको लागि चाहिँ एउटा सद्गुरु ओशोले एउटा सक्रिय ध्यान बनाउनु भएको छ। र त्यो सक्रिय ध्यान कसरी गर्ने भन्ने विषयमा चाहिँ मैले एउटा सर्ट भिडियो लिएर आएको छु। सो यो भिडियोको अन्तिमसम्म हेर्नुहोस् र जो जो सन्यासी हुनुहुन्न उहाँहरूले पनि यो सक्रिय ध्यान चाहिँ गर्न सक्नुहुन्छ। यसमा साँच्चीकै पावर छ र तपाईँहरू पनि सन्यास बन्न चाहनुहुन्छ भने पनि तपाईँहरूको लागि चाहिँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ अथवा ओशो तपोवन उपवन जितवन छ, तपाईँले गुगल वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। र अब चाहिँ सक्रिय ध्यान कसरी गर्ने त्यो विषयमा तपाईँहरूलाई पुरा डिटेल म चाहिँ दिनेछु। ओके, भिडियो अन्तिमसम्म हेर्नुहोला।
ध्यानको पाँचवटा विधि छ, म तपाईँलाई क्रमबद्ध रूपमा ती विधि सिकाउँछु। सबैभन्दा पहिला प्रभुलाई सङ्कल्प गरौँ, प्रभुलाई साक्षी राखेर ध्यानलाई अब हामी सुरु गरौँ र पहिलो चरण सुरु गरौँ। पहिलो चरणमा छ लामो लामो सास तान्दै फाल्दै तान्दै फाल्दै गर्ने, ताकि हामी भित्र रहेको सबै विकार कुराहरू चाहिँ बाहिर चाहिँ जाओस् र हाम्रो शरीरमा अक्सिजन लेभल पनि राम्रोसँग पास होस्। यो विधि 15 मिनटको हुन्छ र यति बेला भित्रबाट नाकबाट मात्रै सास फेर्ने, मुख बन्द हुन्छ र जोडसे जति सक्दो जोड छिटो चाहिँ हामीले नाकबाट सास चाहिँ तान्ने फाल्ने तान्ने फाल्ने तान्ने फाल्ने चाहिँ यो विधिमा गर्छौँ। र यो विधिले हाम्रो शरीरमा भएको इनर्जीलाई एकट्ठा गर्नको लागि मद्दत गर्छ यो विधिले। र यो सक्रिय ध्यानको यो चाहिँ पहिलो विधि हो र यो 15 मिनटको चक्र हुन्छ। यसमा हामीले पुरै 15 मिनट चाहिँ अनेस्टली इमान्दारिताका साथ यो चाहिँ हामी गर्नुपर्छ। बिचमा केही आरोह अवरोह नआइकन आँखा चिम्म गरेर चाहिँ हामी यो विधि गर्छौँ। आँखा खुल्ला चाहिँ हुनु हुँदैन। आँखाबाट हाम्रो एनर्जी लस हुने भएको कारणले गर्दा हाम्रो एनर्जीलाई हामी एकट्ठा गर्नको लागि आँखा बन्द गरेर यो ध्यान हामी गर्छौँ। यो पहिलो विधि हो। यो विधिपछि हामी दोस्रो चरणमा प्रवेश गर्छौँ र दोस्रो चरणमा चाहिँ 15 मिनटको हुन्छ दोस्रो चरण पनि। दोस्रो चरणमा चाहिँ हाम्रो आफ्नो मनमा उब्जिएका भावहरू जस्तो रिस, ईर्ष्या, खुसी, रोदन, चिच्याहाट सबै कुरा हामीले मजाले आँखा चिम्म गरेर पुरै बाहिर फ्याँक्छौँ। यसले हाम्रो मनलाई शान्त बनाउन मद्दत गर्छ। पहिलो चरणमा हामी शरीरलाई चाहिँ एकट्ठा गर्नको लागि चाहिँ श्वासको क्रियाबाट गर्छौँ भने दोस्रो चरणमा हामीले मनलाई शान्त बनाउनको लागि चाहिँ हामीले चाहिँ आफ्नो भित्र कुन्ठिएर रहेका ती अभिव्यक्तिहरूलाई हामी स्वतन्त्र रूपमा बाहिर उजागर गर्छौँ। कतिले हाँस्छन्, कति रुन्छन्, कति चिच्याउँछन्, जे गर्नुहोस्, तर 15 मिनट चाहिँ तपाईँको आफूलाई जे गर्न इच्छा लागेको छ स्वस्फूर्त रूपमा चाहिँ गर्ने हो। यो दोस्रो स्टेपमा, यो सक्रिय ध्यानको दोस्रो स्टेपमा यसले तपाईँलाई तपाईँको मनमा कुन्ठिएर रहेका पीडाहरू, रिसहरू, क्रोधहरू, आक्रोशहरू सबैलाई चाहिँ यसले बाहिर निकाल्नको लागि मद्दत गर्छ यो दोस्रो विधिले। र यसमा पनि तपाईँ नलजाइकन बिना हिचकिचाहट होइन, यसलाई तपाईँले 100% चाहिँ गर्नुपर्ने हुन्छ र 15 मिनट नै हुन्छ यसको टाइम पनि। र पुरै 15 मिनट नै तपाईँले केही न केही रूपमा चाहिँ आफ्नो शरीरभित्र रहेको विकार चिजहरूलाई बाहिर फाल्ने काम चाहिँ गर्नुहुन्छ। यो दोस्रो हो। र यो पछि आउँछ अर्को तेस्रो। तेस्रो विधिमा हामी के गर्छौँ, नाभिमा चोट गर्छौँ, जम्पिङ गर्छौँ र हुको आवाज हामी निकाल्छौँ। हो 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 गर्दै हामी 15 मिनटसम्म जम्पिङ गर्छौँ। त्यसको चोट नाभिमा जान्छ र यसले हाम्रो इन्द्रियहरूलाई एक्टिभ गर्न मद्दत गर्छ। हाम्रो शरीरमा रहेका चक्रहरूलाई एक्टिभ गर्नको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ यो तेस्रो। र यसले हामीले नाभिमा चोट गर्छौँ र हुको आवाजमा हामी यो गर्छौँ। यो पनि 15 मिनट नै गर्छौँ। र त्यसपछि आउँछ चौथो स्टेप। चौथो स्टेपमा हामी पुरै स्टप हुन्छौँ, फ्रोजन हुन्छौँ। जसरी फ्रोजन हुन्छ, जमेको जहाँ जस्तो कन्डिसनमा छ त्यस्तै कन्डिसनमा हामी चाहिँ फ्रोजन हुन्छौँ। र यो विधि चाहिँ स्पेसल्ली चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, सक्रिय विधिको यो चौथो चरण भएको हुनाले पनि। र यसमा हामीले श्वासको गतिलाई मात्रै हेर्छौँ, श्वास आएको र गएको हाम्रो फिलिङ्सलाई हामी अनुभव गर्छौँ, महसुस गर्छौँ, श्वासको गतिलाई होसपूर्वक हेर्छौँ। र यो चौथो स्टेप हो। चौथो स्टेपमा हामी फ्रोजन नै भएर हामी बस्छौँ। र त्यसपछि आउँछ पाँचौँ स्टेप। पाँचौँ स्टेपमा हामी बिस्तारै अब डान्स सेलिब्रेसन गर्छौँ। बिस्तारै म्युजिक, स्लो म्युजिक बज्छ र सद्गुरु ओशोलाई thanks गर्दै, अहोभाव व्यक्त गर्दै र धन्यवाद दिँदै अब हामी पाँचौँ स्टेपमा डान्स सेलिब्रेसन चाहिँ गर्छौँ। र डान्स सेलिब्रेसन पनि यो म्युजिक आउँछ र त्यही म्युजिकमा हामी आनन्दका साथ झुम्दै रम्दै होइन, एकदमै धेरै खुसी हुँदै, सबै तन मन धन सबै बिर्सिएर हामी शून्यमा रहेर सद्गुरु ओशोलाई स्मरण गर्दै, उहाँलाई सम्झिँदै र उहाँको समीपमा आफू पनि छु भन्ने महसुस गर्दै हामी चाहिँ डान्स सेलिब्रेसन हामी गर्छौँ। र यसरी हामी सक्रिय ध्यान गर्छौँ। र स्मरण रहोस्, हरेक मेडिटेसनमा तपाईँको आँखा बन्द चाहिँ रहेको हुनुपर्छ, आँखा चाहिँ बन्द हुनुपर्छ। र यसरी हामी छैटौँ स्टेपमा हामी ऊर्जालाई विश्राम दिनको लागि हामी शवासनमा, जसरी मरेको एउटा शव अथवा अस्तित्व नरहेको शव चाहिँ जसरी हुन्छ, त्यही शवासनमा हामी ऊर्जालाई हामी विश्राम दिन्छौँ। र यो गरिसकेपछि तपाईँको ध्यान, सक्रिय ध्यान पुरा हुन्छ। सो भिडियो कस्तो लाग्यो? मन पर्यो भने आफ्नो नजिकको स्वामीजी, माझी, साथीहरूलाई यो सक्रिय ध्यान गर्नको लागि इन्सपायर गर्नुहोस्, आफू पनि खुसी रहनुहोस् र यो जगत, यो ब्रह्माण्डलाई पनि खुसी हामी सबै मिलेर राखौँ। सो जय ओशो, जय गुरुदेव, जय अरुण स्वामीजी।